यो अहिलेलाई अनि मेरो श्रीमतीलाई पनि निमन्त्रण गर्नुभयो अनि प्रभुको अनुग्रहमा हामी यहाँ आउन सक्यौँ। नत्र हाम्रो लागि यो कुरा चाहिँ असम्भव थियो, किनभने अहिले कोभिड-19ले गर्दाखेरि एकदमै रेस्ट्रिक्सन जताततै भएको छ। त्यसले गर्दाखेरि हामीले प्लान गरिरहेको थियौँ अनि हामीले आउनुको लागि पनि पक्का निश्चय भइसकेको थिएन। आजभन्दा 3 दिन अगाडि म यहाँ थिइनँ, तास्मानियामा थिएँ। त्यहाँबाट सिडनी आएर केही दिन बसेँ, फेरि यहाँ आइपुग्नुको निम्ति पनि यो प्रभुको अनुग्रह हो। तपाईँहरूको प्रार्थनाको प्रत्युत्तरमा तपाईँहरूको समीपमा म आज आइपुगेको छु। प्रभुलाई धन्यवाद छ। अनि साथै तपाईँहरू पनि उपस्थित हुनुभयो, दिनुभयो। परमेश्वरको वचन चाहिँ के अरे अति नै एउटा आशिषमय छ। मह र महको चाकाभन्दा पनि एकदम मिठासपूर्ण छ भनेर बाइबलमा लेखिएको छ। साँच्चै नै बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाई भने चाहिँ यो कुरा चाहिँ एकदमै मिठासपूर्ण कुराहरू हामी पाउँछौँ है। कुनै कुरा हामीले पाउँछौँ, रहस्य बुझ्दै गयौँ भने यसलाई हामीले छोड्न सक्दैनौँ है। यसै कारणले गर्दाखेरि है परमेश्वरको वचनमा सामर्थ अनि रहस्य अनि आशिषको कुराहरू हामी पाउँदछौँ। र भजन सङ्ग्रह 127को 3 पदमा हामीले अहिले के हेऱ्यौँ भने यो बालकहरू है, बालकहरू चाहिँ परमेश्वरको पैतृक सम्पत्ति हो, हाम्रो होइन। बालकहरू चाहिँ परमेश्वरको पैतृक सम्पत्ति हो। अनि यो चाहिँ आमाको गर्भको यो के हो, एउटा रिवार्ड भनेको इनाम हो है भनेर यहाँ लेखिएको छ। अब यो चाहिँ कसरी बालकहरू चाहिँ परमेश्वरको पैतृक सम्पत्ति हो भन्ने चाहिँ अब आउनुहोस् उत्पत्तिको पुस्तकमा कृपया गरेर, kindly come to the book of Genesis, chapter 1 verse 28. We shall be reading from verse 28. 28बाट हामी पढ्नेछौँ। तपाईँहरू कसैले मलाई हेल्प पनि गरिदिनुहोस्। 1:28मा God blessed them and God said unto them, be fruitful, be fruitful and multiply, replenish the earth, subdue it, and have dominion over the fish of the sea, and over the fowl of the air, and over every living thing that moveth upon the earth. यहाँ चाहिँ परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो। मान्छे चाहिँ सबैभन्दा पहिलो मानिस चाहिँ माटोबाट परमेश्वरले मान्छेलाई बनाउनु भयो। अनि परमेश्वरले मान्छे बनाउनु हुँदाखेरि आफ्नै स्वरूपमा बनाउनु भयो। अनि दोस्रो मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने उहाँको इमेजमा बनाइसकेपछि आफ्नै जीवनको सास मान्छेलाई फुकिदिनु भयो। अनि जीवनको सास फुकिदिइसकेपछि चाहिँ यसलाई के भन्यो भने मान्छे भनेर नामाकरण गरेको कुरा हामी हेर्छौँ है। सबैभन्दा पहिला तपाईँहरूले याद गर्नुहोस्, एभ्री सिङ्गल पर्सनले तपाईँहरूले याद गर्नुहोस्, पहिलो मान्छे को थियो है। अवश्य पनि कुनै मान्छे एउटा पहिलो मान्छे नभइकन अरू मान्छे हुन सक्दैन है। र त हामी चाहिँ ब्याक टु क्रिएसनमा हामी गयौँ भने यसलाई चाहिँ हामीले रिसर्च गर्न हामी सक्छौँ, बुझ्नुहुन्छ त? त्यस कारणले यहाँ चाहिँ परमेश्वरले मान्छेलाई आदम भन्ने मानिसलाई बनाउनु भयो। अनि त्यसपछि चाहिँ आदमको कोखबाट एउटा स्त्री बनाइयो जसको नाम चाहिँ हब्बा भनेर नाम राखियो। अनि त्यहाँबाट चाहिँ यो आदम र हब्बाको सन्तानबाट फल्दै फुल्दै जानु, मतलब वृद्धि हुँदै जानु, सन्तान के अरे फैलाउँदै जानु है। अनि पृथ्वीमा भएका कुराहरूमाथि अधिकार जमाउनु, अनि समुद्रमा भएको प्राणीहरूलाई पनि अधिकार जमाउँदै जानु, अनि आकाशमा भएको चराचुरुङ्गीहरूलाई पनि आफ्नो नेतृत्वमा राख्नु भनेर परमेश्वरले पहिला नै आदर दिनुभएको थियो। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि है नेतृत्वमा राख्नुपर्छ भनेर प्रभुले अधिकार दिनुभएको थियो। नानीहरूले तपाईँहरू कसैले मनमा सोच्दै हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँ हामीलाई अधिकार पावर नदिएको भए नि हामी सानो फुच्चे मान्छेले जङ्गलको हात्ती समातेर ल्याउन सक्दैनथ्यौँ। सबैभन्दा छिटो कुद्ने, पानीमा कुद्ने चिज तपाईँहरू कसैलाई थाहा छ, भन्नु सक्नुहुन्छ है? पानीमा सबैभन्दा धेरै छिटो कुद्ने कोही तपाईँहरूलाई थाहा छ? अनि तपाईँहरू भाइ बहिनीहरू, बाबु नानीहरू, पानीमा सबैभन्दा छिटो कुद्ने चिज तपाईँलाई थाहा छ? सिलफिस सबैभन्दा छिटो कुद्छ। के अरे पृथ्वीमा सबैभन्दा छिटो कुद्ने के हो? चितुवा भन्छ नि त है। आकाशमा उड्ने सबैभन्दा अघि के अरे चराचुरुङ्गीमा कुन जाति हो? चिल उड्छ। चिल 38,000 माथि। प्लेन कतिसम्म उड्न सक्छ है? 34,000 फिट माथि उड्छ। तर चिल त त्योभन्दा पनि माथि 38,000 फिटसम्म चिल उड्छ। 38,000 फिट माथि उड्ने चिललाई, समुद्रमा काँड जस्तो हानेर जाने सिलफिसलाई, पृथ्वीमा यति छिटो कुद्ने चितुवालाई पनि पक्रेर मान्छेले के गर्छ? मारेर भुटभाट खाइदिन्छ, जिब्रो पड्काइ पड्काइ गरेर आहा के स्वादिष्ट भनेर खान्छ।
कसरी मान्छे जब 3-4 फिट 5 फिट उठ्नु नसक्नेले 38,000 फिट माथि कुद्नेलाई समातेर भुटभाट गरेर जिब्रो पड्का पड्का खान्छ। किन? यही पदले परमेश्वरले के गर्नुभयो? पृथ्वीमा भएको सबै प्राणीहरूलाई के गर्नुभयो? आफ्नो नेतृत्वमा राख्नुलाई अधिकार दिनुभयो है। यो कुरा बुझ्दै हुनुहुन्छ? यो कुरा तपाईँहरू आफ्नो घरमा जानुहोस् अनि राम्रो सोच्नुहोस्। तर परमेश्वरले नै मानिस जातिलाई अधिकार नदिएको भए 38,000 फिटमा उड्ने चरालाई समातेर भुटभाट गर्नु सक्ने थिएन, काँड जस्तै उड्ने सेलफिसलाई समातेर भुट्टा लाउन सक्ने थिएन, अनि पृथ्वीमा कुद्ने चितुवा जस्तोलाई पक्रेर मान्छेले के अरे जिब्रो पड्काउनु पाउने थिएन। बुझ्नुभयो? परमेश्वरले अधिकार दिनुभएको हो है। त्यस कारणले गर्दाखेरि मानिसलाई परमेश्वरले बनाउनु भयो। अनि अर्को चाहिँ के भयो? बिसाइड that के गर्नुभयो परमेश्वरले चाहिँ? बी फ्रुटफुल है, सबै चाहिँ के हो एकदम तिमीहरू चाहिँ वृद्धि हुँदै जाऊ भनेर भन्यो है। त्यस कारणले चाहिँ आदम र हावालाई चाहिँ परमेश्वरले सन्तान पैदा गर्ने एउटा सामर्थ्य दिनुभयो है। त्यस कारण प्रिय हो, हामीले यो कुरालाई गहिरो प्रकारले सोचौँ। एउटा यो भयो। यही कारणले गर्दाखेरि अघि हामीले के गर्यौँ? भजन सङ्ग्रह 127को 3 पदमा के हेरेको थियौँ? हाम्रो बालबालिकाहरू चाहिँ परमेश्वरको पैतृक सम्पत्ति हो। यो हाम्रो छोराछोरी त भन्छौँ कि हाम्रो कोखमा आउनुभएको प्रभुले दिनुभएको मात्रै हो, तर जिम्मेवारी चाहिँ ठुलो छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले दिनुभएको यो चाहिँ हामीलाई एउटा के हो? एउटा चाहिँ रिवार्ड हो है। यो चाहिँ उहाँको एउटा पैतृक सम्पत्ति हो। यसै कारणले गर्दाखेरि अब परमेश्वरले हाम्रो भाइ कलमान अनि नानी सुमित्राको बिचमा एउटा सानो बालिका दिनुभयो। अनि यो दिनुभएको चाहिँ मान्छेको इच्छाबाट हुन सक्दैन। मान्छेको के भन्छ बाइबल भने, "A man can receive nothing except it be given from above." माथिबाट जबसम्म मान्छेलाई दिँदैन, कसैले पाउन सक्दैन। त्यसकारण हामीले घमण्ड गर्नु केहीमा पनि छैन। बुझ्दै हुनुहुन्छ? मान्छेहरू एकदम धनी मान्छेहरू हुन्छ, एकदमै एजुकेटेड मान्छेहरू हुन्छ है, एकदमै चलाक, क्लेभर, इन्टेलिजेन्ट मान्छेहरू हुन्छ है। Sorry Jeff, I couldn't make it in English. गर्दाखेरि है, त्यस कारणले गर्दाखेरि मान्छे यति धनी छ, यति चलाक छ, तर चलाक भएर पनि के गर्न सक्दैन? परमेश्वरले नै उसलाई दिएन भने कुनै प्रकारले पनि उसले यो कुराहरू पाउन सक्दैन। त्यही कारणले यूहन्ना 3को 27मा छ है। यूहन्ना 3को 27मा के भन्छ भने, मान्छेले चाहिँ, ल पढिदिनुहोस् त, यूहन्ना 3को 27मा, Gospel of John chapter 3 verse 27, छिटो पढिदिनुहोस्, सरर भन्नुहोस्।
यूहन्नाले जवाफ दिएर भने,
यूहन्नाले जवाफ दिएर भने,
स्वर्गबाट मानिसलाई नदिएसम्म
स्वर्गबाट मानिसलाई नदिएसम्म केही पनि पाउन सक्दैन।
त्यसले केही पनि पाउन
यो चाहिँ यहाँनिर भन्छ, स्वर्गबाट परमेश्वरले नदिन्जेलसम्म मान्छेले पाउन सक्दैन। तपाईँहरूलाई थाहा छ, नेपालतिर, इन्डियातिर, I don't know, मलाई थाहा छैन, म धेरै डुलेको छुइनँ। गर्दाखेरि मान्छेले छोराछोरी नहुँदाखेरि कहाँ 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 कति दिन लगाएर उनीहरू जान्छ है, अनि व्रत गर्छ, अनेकौँ प्रकारको पाठ पूजा बलिदानहरू गर्छ र पनि तिनीहरूले पाउँदैनन् है। तर परमेश्वरले नै यो कुरा दिनुपर्छ। यसै कारणले गर्दाखेरि अर्को चाहिँ नानी पढिदिनु, एफिसी 2को 13 पद पनि पढिदिनुहोस्। त्यहाँ के लेखेको छ भने, हामी एकपटक चाहिँ पृथ्वीमा परमेश्वरसँग पनि टाढा थियौँ, अनि तपाईँ हाम्रो पनि बिचमा कुनै पारस्परिक सम्बन्ध थिएन। तर प्रभु येशू मसीहको रगतको कारणले गर्दाखेरि हाम्रा यी भाइ बहिनीहरूसँग हाम्रो नजिक हुने एउटा हामीले सौभाग्य पाएको छौँ। त्यसै कारणले प्रभुलाई धन्यवाद दिन्छौँ। अनि साथै प्रभुको रगतले किन्नुभएकै कारण, उहाँसँग सम्पर्क भएको कारणले गर्दाखेरि तपाईँहरूसँग पनि भेट्ने सौभाग्य हामीले पाएका छौँ। त्यसै कारणले हामी we must be thankful to everyone. हरेकसँग चाहिँ हामी के हुनुपर्छ? धन्यवादी हुनुपर्छ। पढ्नुहोस् एफिसी 2को 13।
तर अब त ख्रीष्ट तिमीहरू जो बितेको समयमा टाढा थियौ।
हामी एकपटक टाढा थियौँ। को को? तपाईँहरू इन्डियाबाट आउनुभएको अथवा भुटानबाट आउनुभएको, कोही कहाँ कहाँबाट आएको, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर दक्षिणबाट आएका थियौँ। हाम्रोमा परिचय थिएन। तर प्रभु येशू मसीहको रगतको कारणले गर्दाखेरि चाहिँ हामी के भयो? तब हाम्रो चाहिँ एउटा सम्बन्ध बढ्न थाल्यो है। त्यसकारण चाहिँ हामी के गर्नुपर्छ? हामी धन्यवादी हुनुपर्छ। यहाँ भन्छ, सधैँ धन्यवादी हुनुपर्छ अनि हरेक कुराको लागि धन्यवादी हुनुपर्छ। पहिला थेसलोनिकी 5को 18 पद पनि पढिदिनुहोस्। बस्नुहोस् भाइ, बस्नुहोस्।
पहिला थेसलोनिकी 5:18।
हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ।
है, के भने त्यहाँ? In everything give thanks, in everything give thanks भनेको चाहिँ हरेक कुरामा तिमीहरूले धन्यवाद देऊ भन्छ। हाम्रो नानी भयो, तपाईँहरूले काम पाउनुहुन्छ अथवा कुनै साथीभाइ पाउनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ है। अनि परमेश्वरलाई धन्यवाद दिनु बाहेक अरू केही छैन। त्यस कारणले सुन्नुहोस् है, in everything give thanks, for this is the will of God in Christ Jesus concerning you. गर्दाखेरि हरेक कुरा, इन एभ्रिथिङ भन्ने कुरा तपाईँले पाउनुभयो। अर्को ठाउँमा चाहिँ हामीले एफिसी 5को विषयमा पढ्नु नानी, Book of Ephesians chapter 5 verse 20 पढिदिनुहोस्, पढिदिनुहोस्। यहाँ giving thanks always for the all things unto God the Father in the name of Lord Jesus Christ. हरेक कुराको लागि तिमीहरूले चाहिँ के छ, अघि चाहिँ हामीले के हेऱ्यौँ, हरेक कुराको लागि, अहिले चाहिँ सधैँ प्रभुलाई धन्यवाद दिनुपर्छ है। साथीभाइ तपाईँहरूले एक अर्कामा परिचय गर्ने मौका पाउनुभयो, मैले पाएँ, यसको लागि हामी धन्यवाद दिन्छौँ। अनि त्योभन्दा पनि खुसीको कुरा चाहिँ के छ, हाम्रो टल भाइ र नानी सुमित्राको बिचमा एउटा नानी बालक चाहिँ परमेश्वरले एउटा के गर्नु गिफ्ट दिनुभयो। यो चाहिँ गिफ्ट भनेर सोच्नुपर्छ है। यो किन गिफ्ट भन्दैछु भने नानी चाहिँ गिफ्ट हो, रिवार्ड हो। यो चाहिँ परमेश्वरको हो, हाम्रो होइन। नानीहरू हाम्रो होइन, परमेश्वरको हो। अनि परमेश्वरले हामीलाई दिनुभएको हो। त्यस कारणले गर्दाखेरि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। अब परमेश्वरले दिनुभएको कुरा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, अब तब हामीले कुनै कुरा पायौँ भने है, पायौँ भने हामी धन्यवादी हुनुपर्छ। बुझ्दै हुनुहुन्छ तपाईँ, हामी यो कुरा बुझ्दैछौँ है, परमेश्वरसँग हामी धन्यवादी हुनुपर्छ। अनि यो धन्यवादको कुरा चाहिँ कहाँबाट पायौँ? बाइबलमा के भनेको रहेछ, हरेक कुराको लागि धन्यवाद दिऊ, सधैँ धन्यवाद दिऊ है। अब प्रभुलाई किन धन्यवाद दिनु, प्रभुले त दिनुभएको यो नानी है, किन जरुरी छ भन्ने प्रश्न उठ्छ नि त है। यो कुरा पनि तपाईँले बहुत गम्भीरतासहित तपाईँले सोच्नुहोस्, बुझ्नुहोस्, यो कुराहरू बुझ्दै हुनुहुन्छ। किनभने नि तपाईँहरूले मेरो लागि एउटा उदाहरण दिँदैछु मैले, इक्जाम्पल। तपाईँहरूले मलाई एउटा कुनै चिज ल्याइदिनु भयो अथवा मेरो लागि तपाईँले दुःख गरिदिनु भयो अनि ल्याइदिनु भयो भने ल धन्यवाद है भनेर मैले भनेन भने how do you feel? है यो दाजु यो अङ्कल के भएको हो, यत्रो काम दिनभरि गर्दै धन्यवाद पनि भएन भन्छ। सायद भन्ला धेरै धेरै नभने एउटा न एउटा त भन्छ नि त, हो कि होइन भन्नुहोस् त। यत्रो दिनभरि काम गर्दै यत्रो यो चिठी ल्याइदिएँ, यत्रो मैले पार्सल ल्याइदिएँ, धन्यवाद दिनु भएन। अनि जब के अरे हामीले कुनै कुरा ल्याइदिन्छौँ भने धन्यवाद भने बाइबलमा सिकाएको छ। यो धन्यवाद भन्ने सिकाएको चाहिँ म चाहिँ यो बाइबल पढेर नै थाहा पाएको हो। पहिला त मलाई थाहा थिएन, त्यति साह्रो थाहा थिएन। पायो बाइबल चप्पै समातेर हिँड्ने त्यो खालको मान्छे हो। तपाईँहरू त हाइली एजुकेटेड होला, तर म चाहिँ बाइबलबाट धेरै कुराहरू सिक्न पाएँ। अनि कसरी बस्नुपर्छ, कसरी खानुपर्छ, हिँड्नुपर्छ, बाइबलबाट मैले धेरै सिकेको। म त गाउँमा एउटा यो हुर्किएको मान्छे हो है। मेरो घर चाहिँ बुझ्नुहुन्छ भने नेपालको पूर्व 4 नम्बर भोजपुर दिङला पुलुङ माथि धरानबाट 3 दिन लाग्छ। अनि 2032 सालमा म नेपाल छोडेको मैले है। 2032 साल 1976मा मैले नेपाल छोडेँ। अनि त्यसपछि सिक्दै गएँ कसरी चम्ची काँटा समात्नुपर्छ, कसरी लुगा लाउनुपर्छ है, त्यो सिक्दै आएँ। अनि बाइबल भने thank you भन्ने रहेछ। अनि गर्दा यहाँबाट मैले सिक्दै आएको हो है। गर्दाखेरि अब परमेश्वरले दिनुभएको हो, थाहा छ नि, परमेश्वरले धन्यवाद दिनु पर्दैन। तर तपाईँलाई एउटा सानो चिठी कसैले ल्याएर दिँदाखेरि पनि thank you भन्दा तपाईँको मन कति खुसी हुन्छ, हो कि होइन? कसैले thank you भनेन तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्न। त्यस कारण चाहिँ एक्नोलेज भन्छ। आउनुहोस् त, हितोपदेश 3:5 र 6 पढिदिनुहोस्। Come to the book of Proverbs chapter 3 verse 5 and 6 पढिदिनुहोस् त। अनि बाइबलको कुराहरू त नि बुझ्दै गयो भने यति रहस्य कुरा छ बाइबलमा नि। बाइबलमा what happened Sophia? Come to auntie. ल बस, के भयो नानीलाई? It's okay. ल ल, यहाँनिर प्रोभर्ब्सको 3 अध्यायको 5 र 6मा म पढिदिन्छु ल, नेपालीमै पढ्नुहोस् है। ल, Trust in the Lord with all thine heart है, and lean not unto thine own understanding. आफ्नै समझमा भर नपर्नु भन्छ है। आफ्नै समझमा भर पर्दाखेरि शर्ममा परिन्छ अनि खत्तम भइन्छ है। अर्को कुरा छमा, in all thy ways acknowledge him है। हरेक कुरामा तिम्रो बाटोमा चाहिँ तिमी के र एक्नोलेज, परमेश्वरलाई चाहिँ एक्नोलेज गर्नु भने बुझ्नुहुन्छ, उहाँलाई जानकारी दिनुपर्छ है। Acknowledge him भनेर यहाँ बताएको छ है। In all thy ways acknowledge him and he shall direct thy paths. गर्दाखेरि चाहिँ तिम्रो हरेक बाटो चाहिँ मा चाहिँ परमेश्वरले गाइड गर्नुहुन्छ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ प्रभुले उहाँहरूको बिचमा एउटा छोरीको वरदान दिनुभयो, गिफ्ट दिनुभयो। त्यसै कारण धन्यवाद गरेर प्रभु यो बालक दिनुभयो, धन्यवाद भनेर धन्यवाद दिनको लागि आएका छौँ। अब यसमा चाहिँ हाम्रो नेपालीहरूमा इङ्ग्लिसमा चाहिँ कन्फ्युजन के छ भने, एउटा इङ्ग्लिसमा चाहिँ डेडिकेसन भनेको चाहिँ अर्पण हो। त्यो अर्पण भनेको अलिकति राम्रो बुझ्नु होला। डेडिकेसन अर्पण भनेको चाहिँ परमेश्वरलाई सधैँका लागि कसैको करले होइन, आफ्नो खुसीले अर्पण गरिदिनु, कहिले फर्काएर नल्याउनु। अर्पणको अर्थ बुझ्ने हुन्छ, डेडिकेसनको अर्थ त्यो हो। अर्को चाहिँ के छ, सुरेन्डर भनेको चाहिँ के हुन्छ भने नि, पर्ने हो पर्ने हो, फाइट खेल्ने हो भन्यो, लडाइँ गर्दै गयो, भरे नसक्दा मैले सकिनँ भनेर हात उठाउनुलाई चाहिँ सुरेन्डर भन्छ, बुझ्नु त, समर्पण। अब अर्को अहिले हामीले गर्दै गरेको चाहिँ प्रेजेन्टेसन भनेको चाहिँ प्रभुलाई देखाएर एक्नोलेज गरेर आफूले राख्नु। अब नानी त दिँदैन होला हाम्रो, के अरे भाइ टलमान र सुमित्रा नानीले प्रभुकै कामको लागि भनेर दिनुहुन्छ कि राख्ने हो? राख्ने अर्पणै गरिदिन्छौँ। न परमेश्वरको चरणमा लाने धन्यवाद। अघि चिठीको उदाहरण दिएँ नि त, चिठी ल्याइदिनु भयो धन्यवाद, नानी दिनुभयो धन्यवाद है भनेर भन्नु पऱ्यो नि त। के गर्नुहुन्छ भाइ? तपाईँ त देला जस्तो गरेर चुप लगाएर बस्नुहुन्छ हो है, नदिने धन्यवाद भन्ने, ल त्यो पनि ठिकै छ है। बुझ्नुहुन्छ त तपाईँहरूले? गरेर चाहिँ अर्पणको अर्थ बुझ्नुभयो, परमेश्वरको चरणमा उपस्थिति गराउनेको विषयमा बुझ्नुभयो, अनि समर्पणको विषयमा तपाईँले बुझ्नुभयो है। यो तिनवटा कुराको डिफ्रेन्सेस देख्नुभयो, तपाईँले बुझ्नुभयो। यो कुरा बुझ्नुपर्छ। अनि हामी कतिले बुझ्दैनौँ, नबुझेपछि हामी गल्ती गरी पठाउँछौँ। गर्दाखेरि चाहिँ बाइबलले के भन्छ भने एकदमै डिस्टिङली भनेको चाहिँ आउनुहोस् त नेहेमिया 9:9 यो पनि म बताइदिन्छु। 9मा के भन्छ, so they read in the book in the law of God distinctly and give them sense and cause them to understand the reading. गर्दा डिस्टिङली भनेको एकदम सफासँग सिकाउनुपर्छ। अनि तपाईँ हामीले यस्तो याद गर्नुपर्छ, हामी यति मध्येमा कोही छिट्टो बुझ्ने एकदमै दिमागिलो हुनुहुन्छ, कोही चाहिँ हामी ढिलो जति ताल सिकाए पनि 12 वर्ष पढाए पनि नबुझ्ने पनि हुन्छौँ, हो कि होइन? गर्दाखेरि आफू मैले छिट्टो बुझेँ भन्दा अरूले बुझ्छ भन्ने होइन। तपाईँले साँच्चै नै एकअर्कालाई प्रेम गर्नुहुन्छ भने सबैलाई बुझाएर लानुपर्छ। हाम्रो काम चाहिँ त्यो हो है। तपाईँले साँच्चै एकअर्कालाई प्रेम गर्नुहुन्छ है, साँच्चै तपाईँ धन्यवादी हुनुहुन्छ, धन्यवादी र प्रेम गर्नुहुन्छ भने एकदम बुझ्ने गरेर सिकाउँदै जानुपर्छ है। माछा खाँदाखेरि भालुले माछा खाए देख्नुभएको छ तपाईँले? तपाईँले देख्नुहुन्छ भालुले माछा कसरी खान्छ? भाइ देख्नुभएको छैन? भाउ देख्नुभएको छैन? भालु चप्पैसम्म चाहिँ करङ कुरुङ खान्छ, तर मान्छे खाँदैनौँ। We are not bad, हो कि होइन? हामीले चाहिँ हड्डी र मासुलाई छुट्याएर बिस्तारै खान्छ। अनि बाइबल खाँदा पनि बिस्तारै। म्याथमेटिक्स पढाउँदाखेरि के गर्नुपर्छ? म्याथमेटिक्स पढाउँदै जाँदा, केमिस्ट्री पढाउँदै जाँदा के गर्नुपर्छ? तपाईँहरूले एकदमै स्पिडमा फास्ट गर्नुभयो भने स्टुडेन्टले पिकअप गर्नु सक्दैन। उनीहरूलाई स्टेप बाई स्टेप सिकाउँदै जानुपर्छ, बुझ्नुभयो त? स्टेप बाई स्टेप सिकाउँदै जानुपर्छ र मात्रै उसले राम्रो बुझ्छ। त्यही कारण धेरै चिल्ड्रेनहरू स्टुडेन्टहरू बिचमा कोल्याप्स हुने कारण, फेल हुने कारण त्यो हो, बुझ्नुभयो? गर्दा एउटा टिचिङ, एउटा टेक्निक, एउटा मेथड हुन्छ। त्यस्तै बाइबल पनि तब हामीले राम्रो प्रकारले सिकाउँदै यो बाइबल छोड्दैन। हाम्रोमा अर्पण भाइ छ, ऊ युनिभर्सिटीको एउटा सिनियर लेक्चरर हो, सरकारी जागिर खाएको, उसले छोडेर गाडी सबै बुझाएर आएर फुल टाइम सेवा गर्छ। हाम्रो एउटा आइजा तिमोथी, तपाईँहरू यो कोभिड-19ले के अरे हामीलाई साथ दियो भने उहाँ आउनुहुन्छ। सिङ्गापुर गभर्मेन्टको ठुलो एउटा साइन्टिस्ट हो, उसले पनि सबै छोडेर प्रभुको सेवाको लागि आइज बङ्गला, गाडी, ड्राइभर सबै पाएको मान्छे। किन ऊ बौलाएको? Is mad? No, is not mad. उसले चाहिँ पक्का परमेश्वरमा भरोसा गरेर अब what is going to happen, यो पृथ्वीमा के हुँदैछ भनेर he knows it. Bible पढ्ने मान्छेलाई यो कुरा एकदम राम्रो क्लियर छ है। त्यस कारणले गर्दाखेरि प्रिय हो, हामी चाहिँ अबुझ होइन, एउटा समझदारी बुद्धिमानी भएर है परमेश्वरको वचन चाहिँ बिस्तारै एकदमै सफासफाइ पढेर ध्यान दियो भने बाइबलले के भन्छ? Faith comes by hearing, hearing comes by the words of God है। विश्वास चाहिँ सुनेर अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट हुन्छ भन्छ। तब हामीले अस्ट्रेलिया विषयमा सुन्यौँ है, अस्ट्रेलिया विषयमा हामीले सुन्यौँ, तर सुनेपछि हामीले के गर्यौँ? त्यहाँबाट अझ विश्वास लाग्न थाल्यो। अनि हामी आयौँ, अनि पक्कै हो रहेछ त, योभन्दा हामीले सोचेको भन्दा बढी रहेछ। अनि स्वर्गीय राज्य पनि हामीले सोचेको भन्दा बढी छ। तपाईँहरूलाई म च्यालेन्ज गरेर सोध्छु है, च्यालेन्ज गरेर तपाईँ हामी अस्ट्रेलिया आउनुभन्दा पहिला के पहिला आएको थियो? ल भाइ बहिनी कसले भनिदिन सक्नुहुन्छ?
तपाईँहरू अस्ट्रेलिया आउनु, before you came to Australia, what was here before you come? What did come in Australia? भन्नुहोस्, तपाईँहरू अस्ट्रेलिया आउनुभन्दा पहिला के आएको थियो तपाईँहरूको? फोटो नाम पो आएको थियो। So it has to be registered your name है in certain area, in certain documents है, तपाईँहरूको डकुमेन्ट्समा हुनुपर्छ। त्यस्तै if you तपाईँहरू चाहिँ तपाईँ हामी स्वर्ग राज्य जानुपर्छ भने यहाँनिर के गर्छ आउनुहोस् त, प्रकाशित वाक्य 20:15 पढिदिनु नानी। यो चाहिँ एकदमै तपाईँहरूको मनमा चाहिँ भरै होस् है। भरै बिस्तारमा जाँदाखेरि just before you going to the bed, just meditate what you have heard today. तपाईँले के सुन्नुभएको छ यो कुरा चाहिँ मनन गर्नुहोस् अनि think about it but seriously. हामी चाहिँ अरू जस्तो होइन, जहाँ गए जोगी भातखाला हुँदैन। हामी चाहिँ एउटा बुद्धिमानी समझशील मान्छेहरू हो कि होइन? हामी पशुहरूभन्दा के हो? पहिला मैले नै 2032 सालमा मैले एसएलसी गरेँ। त्योभन्दा मैले 28-29 सालमा चाहिँ एउटा क्विज कम्पिटिसन थियो। अनि त्यो एउटा क्विज कम्पिटिसन हाम्रो सानै क्लासमा के त्यतिखेर एउटा सोधेको थियो, मान्छे चाहिँ किन सर्वश्रेष्ठ प्राणी भनिन्छ भन्नुपर्छ भनेको थियो कि। बाइबलै पढेको थिएन त्यतिखेर। पछि बाइबल पढ्दाखेरि यहाँ त उत्तर त यहाँ पो रहेछ। अघि हामीले 1:28 पढ्यौँ नि, परमेश्वरले मान्छेलाई सृष्टि गर्नु बनाउनु भयो, सृष्टि होइन बनाउनु भयो, सृष्टि होइन बनाउनु भयो। सृष्टि र बनाउनुमा फरक छ। अनि बनाउनु भयो, अनि बनाइसकेपछि जीवनको सास फुकिदिनु भयो। त्यहाँबाट परमेश्वरले मान्छेलाई अधिकार दिनुभयो है। अनि चरा जस्तो पानीमा कुद्ने, आकाशमा कुद्नेलाई पनि आफ्नो के अरे निर्देशनमा नेतृत्वमा राख्ने बनाउनु भयो। परमेश्वरले दिनुभएको अधिकार हो। अनि मान्छे चाहिँ अब प्राणीभन्दा चाहिँ सर्वश्रेष्ठ प्राणी भनेर यो पदबाट परमेश्वरले मानिसहरूले यो कुरा गर्छ कि मान्छे चाहिँ एउटा सर्वश्रेष्ठ प्राणी हो, सबैलाई कन्ट्रोल गर्न सक्छ। मान्छेभन्दा ठुलो त गैँडा हात्ती छ नि त। मनले सोच्दै हुनुहुन्छ परमेश्वरले अधिकार नदिनु भयो तपाईँले के अरे भालुलाई नाचरे भालु बनाउनु सक्नुहुन्न थियो। नाचरे भालु नाचरे थाहा छ तपाईँहरूलाई है? भालुलाई मजाले नचाइदिन्छ हो कि होइन भन्नुहोस् त? माछालाई मजाले नचाइदिनुहुन्छ हो कि होइन? तर मान्छेलाई चाहिँ परमेश्वरले शक्ति दिनुभएको हो। अनि सबै प्राणीहरूभन्दा है सर्वश्रेष्ठ प्राणी चाहिँ मान्छे भनेर यसरी बताइएको है। यो कुरा चाहिँ मनमा राखिराख्नुहोस् र पढिदिनु नानी। प्रकाश वाक्य 20:15 यस्तो छ, जसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छैन त्यो मान्छे कहाँ फालिन्छ भन्नुहोस् त?
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन, त्यो आगोको झिलभित्र फ्याँकियो।
यो चाहिँ सिरियस कुराहरू हो। हामी एक दिन यो पृथ्वीबाट गुड बाई गर्छौँ। के भन्छ भने our life is uncertain, but अर्को चाहिँ के भन्छ, डेथ चाहिँ भेरी सर्टन भन्छ। हाम्रो जीवन चाहिँ अनिश्चित छ, केही निश्चित छ? आजको भोलि हामीलाई थाहा छैन नि त। कोही भन्नु सक्नुहुन्छ निश्चित छ? छैन। Who knows what happens in few minutes time? के हुन्छ तपाईँलाई थाहा छ? छैन। है, मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। बुझ्नुभयो त? त्यस कारणले हाम्रो जीवन चाहिँ अनिश्चित छ, तर मृत्यु चाहिँ निश्चित छ। तर कहिले? त्यस कारणले गर्दाखेरि तपाईँ हामी स्टडी गर्दै होला, कति नयाँ ठाउँमा सेटलमेन्ट गर्नुभएको होला, ठिकै छ। तर हाम्रो जीवनमा चाहिँ विशेष नानीहरूलाई के भन्छु भने वेन भन्ने शब्द कहिले नबिर्सिनु, वेयर भन्ने कहिले नबिर्सिनु, अनि वाट भन्ने कहिले नबिर्सिनु, अनि what happens भन्ने कहिले नबिर्सिनु है। यो कुरा चाहिँ कहिले, कहाँ, किन, वाइ भन्ने कहिले बिर्सिनु हुँदैन। त्यसपछि यहाँ हृदयमा तपाईँ जिज्ञासा भएपछि तपाईँलाई एकदम क्लियर पिक्चर आउँछ है। अन्धाधुन्धमा कुद्यौँ भने त्यो जाउँ त्यहाँ भन्यो भने तर किन जाने? त्यसो भए आज पनि हामी यहाँ किन भेला भएका छौँ? आज हामी चाहिँ नानीको एउटा परमेश्वरको चरणमा उपस्थिति गराउने है। अर्को प्रकारले भन्नुहुन्छ भने अर्पण भन्छ, खास चाहिँ अर्पण नभनेर उपस्थिति परमेश्वरको चरणमा गराएको भन्दा चाहिँ राम्रो हुन्छ। बुझ्नुभयो त? प्रेजेन्टेसन, बेबी प्रेजेन्टेसनको लागि तपाईँहरू आइदिनु भयो, प्रभुले धेरै आशिष दिनुभयो। अब यहाँनिर यो हामीले हेरिहाल्यौँ। अब आउनुहोस् त व्यवस्था 6 अध्यायमा, अलिकति धेरै लाँदिनँ म, आधा घन्टामा सक्छु, कोसिस गर्छु म। व्यवस्थाको 6 अध्यायमा आउनुहोस्। अनि यति इम्पोर्टेन्ट कुराहरू छ यहाँनिर। व्यवस्था 6:7 र 8 पढिदिनुहोस्, नेपालीमा पढिदिनुहोस्।
अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु।
एकछिन, यत्नसँग, डिलिजेन्टली, इङ्ग्लिसमा चाहिँ यत्नसहित भन्नेलाई चाहिँ डिलिजेन्टली भन्छ। हाम्रो नानीहरूलाई चाहिँ किन यत्नसित सिकाउनुपर्छ, किन, वाइ? फेरि प्रश्न राख्नुहोस्। तपाईँ जतिको नानी छ, तपाईँहरूको बाबा आमाले तपाईँहरूप्रति कति माया गर्नुहुन्छ, तपाईँलाई जति बाबाको माया लाग्दैन, तर बाबा आमालाई ठिक उल्टो धेरै माया लाग्छ। तपाईँ बाबा हुनुहुन्छ, अनि बाबाआमा भइसकेपछि तपाईँलाई आफ्नो छोराछोरी यति, मेरो छोरा 38 वर्ष 37 वर्षको छ, कान्छो 37 वर्षको छ, उनीहरू त्यत्रो बढिसके तापनि I still love them. अनि के गर्दैछ भनेर मलाई चाहिँ एकदमै जिज्ञासा हुन्छ। म एउटा ग्रुपमा हुन्छ, फ्यामिली ग्रुप हुन्छ, म यहाँ जाँदैछु, यसो गर्दैछु, म सधैँ लेख्दा हिँड्छु। अनि उनीहरूले मलाई रेस्पोन्स गर्छ है। गर्दाखेरि यति साह्रो माया हुन्छ। गर्दाखेरि यहाँ भन्छ नानीहरूलाई चाहिँ यत्नसित सिकाऊ भन्छ। के सिकाउने यत्नसित? पढ्नुहोस् नानी।
अनि तिमी आफ्नो घरमा बस्दा,
तिमीहरू कहाँ बस्दा? आफ्नो घरमा बस्दा,
आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा, तिमीले तिनकै चर्चा गर्नु।
आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीहरूले तिनकै भनेको परमेश्वरको वचनको चर्चा गर्नु भनेको। पढ्दै जानुहोस्।
अनि तिमीले तिनलाई चिन्हको रूपमा, चिन्हको रूपमा
हजुर, चिन्हको साइनको रूपमा आफ्नो हातमा बाँध्नु,
आफ्नो हातमा बाँध्नु। अनि ती तिम्रा आँखाहरूको बीचमा पेटिकाहरू हुन्।
आँखाहरूको बिचमा पेटिकाहरू हुन् भनेको चाहिँ त्यो चाहिँ के भनेको नि, कुरा नबुझेर नि के भन्छ भने त्यो चाहिँ 8 पदको कुरा हो। तिमीहरू कसैले चाहिँ क्रुस बोकेन भने मेरो योग्य हुँदैन भनेर प्रभुले भन्नुभएको छ एक ठाउँमा। त्यो क्रुस चाहिँ काठको क्रुस बोक्नु भनेको होइन है। तपाईँ हामीले चाहिँ साइन्स पढ्ने, तपाईँहरूले कति साइन्स पढ्नु भएको छ? साइन्सको विषयमा कुरा गऱ्यो भने हामी अल्लमल्ल हुन्छ कति है, केमिस्ट्रीको कुरा गऱ्यो भने अल्लमल्ल हुन्छ कति कुराहरू। तर हामी थोरै नलेजले चाहिँ हामी के हुन्छौँ, फुल्लिन्छौँ। तर धेरै नलेजले हामी हम्बल तरिकाले एकअर्कालाई टिचिङ सिकाउँछौँ हामी। बुझ्दै हुनुहुन्छ? गर्दाखेरि यहाँ चाहिँ त्यो पेटिकाहरू भनेको चाहिँ, पेटिकाहरू भनेको चाहिँ परमेश्वरको विधिहरू, वचनहरू, आज्ञाहरू सिकाउनु तिम्रो आँखामा बाँध्दा। अब नानीको बाबाआमाको जिम्मेवारी सुन्नुहोस् है। तिम्रो नानी तिम्रो आँखाको अगाडि एउटा चिन्ह होस् भनेको छ नि, तब हामीले नानीलाई चाहिँ परमेश्वरको वचन सिकाउनुपर्छ। किन fear of Lord is the beginning of the wisdom. परमेश्वरको डर चाहिँ ज्ञानको सुरु हो। परमेश्वरको डर चाहिँ धन सम्पत्ति हो पनि भन्छ। बुझ्दै हुनुहुन्छ? त्यतातिर हामी जाँदैनौँ। अब तपाईँ हामी बिस्तारमा सुत्नु जानुभन्दा पहिला तपाईँहरू यदि कसैले टिचिङ गर्नुहुन्छ भने टिचरले के गर्नुपर्छ? ऊ आफै तयारी हुनुपर्छ पहिला। ऊ आफै तयार हुनुपर्छ, टिचर आफै तयार हुनुपर्छ। र मात्र उसले भोलि चाहिँ के अरे स्टुडेन्टलाई सिकाउन सक्छ। ऊ रेडी छैन, टिचर आफै रेडी छैन भने भोलि नानीहरूलाई सिकाउन सक्दैन है। बुझ्दै हुनुहुन्छ यो कुरा? अनि नानीहरूलाई ठिक बाटोमा डराउनुको लागि बाबाआमाले नै अब ठिक प्रकारको परमेश्वर डर मान्दैन, जे जे इच्छा लाग्यो त्यो गऱ्यो भने त भाइ बस्नु सक्नुहुन्छ, भाइ नै हुनुहुन्छ होला, प्लिज कम गर्दाखेरि अब बाबाले नै वास्ता गर्दा मेरो नानी कहाँ जतासुकै जाओस् भनेर भन्यो भने त नानीहरूले पनि वास्ता गर्दैन। त्यस कारण चाहिँ अब पेटिका बाँध तिम्रो आँखामा भनेको चाहिँ नि नानीहरूले चाहिँ सानो नानी चाहिँ लाई के भन्छ, कपी क्याट भन्दा पनि हुन्छ। नानीहरूले नि बाबा आमाले के गर्छ, कसरी बोल्छ, के गर्छ सबै टिपिराखेको हुन्छ। बुझ्नु, म एउटा उखान भन्छु ल तपाईँहरूलाई म है, त्यो चाहिँ अब रियल चाहिँ होइन जस्तो लाग्छ, कसैले मेरो मतलब बनाएको हो यो है। एउटा हाँसको र एउटा कुखुराको उखान बताउँछु, मैले चाहिँ सुनेको कुरा भनेको है, यो चाहिँ मैले बनाएको पनि होइन, बाइबल पनि त्यो कुरा होइन। के गर्छ भने हाँसले चाहिँ हाँसको माउ अनि बच्चाहरू, हाँसको बच्चालाई चाहिँ के भन्छ, टिउरा भन्छ, नेपाली पक्का नेपालीमा टिउरा भन्छ है। अनि कुखुराको बच्चाहरू चल्लाहरू भन्छ है। अनि हाँसको माउले चाहिँ कुखुराको माउ अनि कुखुराको चल्ला बच्चाहरू चाहिँ हिँड्दै गरेर देखेछ, अनि खुरुखुरु सबैलाई पछाडि यसो गरेर गएको देखेछ, बुझ्नुभयो त। अनि हाँसलाई पनि खुब मन परेछ के, अनि हाँसलाई खुब मन परेछ के भनेछ भने आफ्नो बच्चा टिउराहरूलाई के भनेछ, ए तिमीहरू त्यो कुखुराको जस्तो गरेर हिँड न हो, मलाई पछाडि सिधा यसरी हिँड न भनेछ। अनि चल्लाले के भनेछ थाहा छ? चल्ला भन्नाले कुखुराको हाँसको टिउराले के भनेछ, आमा तपाईँ नै त्यसरी हिँड्नुहुन्छ, यसो यसो गरेर हिँड्नुहुन्छ हाँस, ल डल्ला गरेर हिँड्नुहुन्छ कि। अनि त्यहाँबाट त कुखुरा त सिधा हुन्छ, बच्चा पनि सिधा हिँड्छ, अनि तिमीहरू त खालि यस्तो गरेर हिँड्छ के हो भनेर हाँसले भनेछ। भन्दाखेरि चाहिँ पछि चाहिँ के भनेछ भने त्यहाँबाट चाहिँ हाँसको बच्चाले भन्छ टिउराले, आमा तपाईँले यसो यसो गरेर हिँड्नुहुन्छ त, हामीले त्यसै गरेर जस्तो बा उस्तै छोरा है, जस्तो आमा उस्तै छोरा के अरे छोरी भनेर उखान छ नि त, एउटा इडियम सुन्नु भएको छ है। गर्दाखेरि चाहिँ अब टिचरले पहिला आफै तयारी भएर अरूलाई सिकाउनुपर्छ। गर्दा बाबाले पनि हाम्रो नानीहरूलाई सिकाउनुभन्दा पहिला, यो चाहिँ अघि जिम्मेवारीको कुरा गर्दैछु है, प्रभुले नानीहरू चाहिँ के दिनुभयो, वरदान, गिफ्ट दिनुभयो। अब यो गिफ्ट चाहिँ तपाईँ र म मेरो हातमा छ, यो चाहिँ एकाउन्टेबल छ है। नानीहरूलाई तपाईँ हामीले ठिक प्रकारले सिकाएनौँ भने यो कुरा चाहिँ अर्थ चाहिँ हो, म तपाईँलाई एकदम भन्छु, नानीहरूले तपाईँहरूले नानी प्रभुले परमेश्वरले नानीहरू तपाईँलाई दिनुभयो, नानीहरूलाई ठिक प्रकारले चोर्नु हुँदैन है अथवा बदमास गर्नु हुँदैन है भनेर तपाईँले सिकाउनु, एउटा अर्थ मात्रै, मतलब एउटा तपाईँलाई बुझाउनुको लागि मात्रै चोर्नु बदमास गर्नु हुँदैन भनेको त्यो थुप्रै कुराहरू छ। गर्दाखेरि तपाईँ हामीले सिकाएनौँ भने चाहिँ नि नानीले त्यो गर्छ। अनि गरेपछि नानी जेलमा गयो भने who is responsible? You the one. दुःख पाउने कसले? बाबा र आमाले नै हो। हो कि होइन भन्नुहोस् त? त्यो पनि म एउटा उखान भन्छु। एउटा गाउँमा चाहिँ एउटा आमा र छोरा थिए अरे कि, अनि आमा र छोरा थिए अरे। अनि उनीहरू गरिब रहेछ बडा छोरा। अनि छोराले चाहिँ गाउँमा चोरेर ल्याउँदो रहेछ। आमाले स्याबास स्याबास, ठिक छ छोरा, ठिक छ छोरा भन्दो रहेछ। अनि आमा पनि मक्ख भएर खाने, छोराले चोरेर ल्याउने। छोरा त पक्रा परेछ एक दिन। छोरा पक्रा परेपछि छोरा त जेलमा गएछ। अनि आमालाई त माया लाग्यो, चोरेर ल्याइदिने छोरा त गइहाल्यो जेलमा। अनि आमा चाहिँ गएछ अरे रुँदै जेलमा। अनि जेलमा गएर भेट्यो, छोरा कहाँ छ भनेर उसलाई भेट्नु गयो। अब त्यहाँको सेन्ट्रीलाई भनेर सायद भेट्यो होला। अनि छोरा त्यो भित्र रुँदै रहेछ अरे। र पनि आमा आएको देखेर ऊ झन् रोएको हो कि केले रोयो नि, छोरा पनि रुँदै रहेछ अरे। आमाले अनि आमा आएको देखेर त के गर्छ छोराले, यता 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 भनेछ अरे। आमाले छोरालाई भेट्न गएको, अलि पर आऊ भनेछ। त्यहाँबाट त्यो जेलमा तपाईँहरू देख्नु भएको छैन है, जेलको त बारहरू हुन्छ, जेल पनि आफ्नो आफ्नो किसिमको हुन्छ, क्याटेगोरीको हुन्छ, तपाईँहरू पुग्नु छैन। अब म कोर्ट हाउसमा कति काम गरेर हिँडेको मान्छे गर्दाखेरि चाहिँ त्यो जेल चाहिँ विभिन्न क्याटेगोरीको हुन्छ। अनि एउटा जेलमा चाहिँ त्यो के अरे फलामको बारहरू हुन्छ। अनि त्यहाँबाट आमा अलि नजिक आउनु नि, कान थाप्नु भनेछ। अनि कान आमाले के छोराले सेक्रेट कुरा गर्छ होला होइन, कान यसो थापेछ, छोरा आमालाई छ्याप्पै कान टोकिदिएछ, आमा कान चट्टै चढाइदिएछ। यो पनि मैले सुनेको कुरा हो अथवा होइन, तर एकदमै 99% पोसिबिलिटी कुराहरू हो यो कुराहरू, बुझ्नुभयो त? अनि त्यहाँबाट चाहिँ छोरा किन त्यसो गर्नुभयो, गऱ्यौ तिमीले भनेर कराएछ। तपाईँले पहिला मैले चोरेर ल्याउँदाखेरि तपाईँले नचोर्नु हुँदैन भनेको म जेलमा थिएन आमा भने त्यति के बुझ्नुभयो यहाँबाट? त्यसकारण बाबाआमा चाहिँ एकाउन्टेबल, छोराछोरीको चाहिँ तपाईँहरू चाहिँ एउटा दायित्व राम्रो लिनुपर्नेमा यसको चाहिँ तपाईँहरूको के हुन्छ भने एकाउन्टेबल, तपाईँहरू चाहिँ यसको जिम्मेवारी लिनुपर्छ। छोरा जेलमा जानुभयो, छोरी जेलमा गयो, केही ठुलो घटना भयो भने के हुन्छ? छोराछोरी जेलमा गयो भने के हुन्छ? तपाईँको घरमा बसा हुँदैन, हृदयमा शान्ति हुँदैन, आनन्द हुँदैन, रोदन हुन्छ, पीडा हुन्छ। गर्दा त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ आफ्नो छोराछोरीलाई सुत्दा, खाँदा, हिँड्दा है, अब तपाईँहरूले सुनिराख्नुपर्छ है बाबाआमाले है। अनि अरू हामीलाई पनि काम लाग्छ। म चाहिँ चारजना नानीको बाबा हो, तिनजनाको छोरा, एकजना छोरीको बाबा हो। मेरो नातिनानीहरू छ है। गर्दाखेरि मलाई मेरो नानीहरू कोही मागेर खाने हुने हो कि बा डकैती गर्ने हो कि आफै सेल्फ डक्टर हुने हो कि है, गर्दाखेरि म त्यो कुरा डर लाग्छ है, बुझ्नुभयो त? तर म मेरो बुहारीहरूबाट पनि एडभाइस लिन्छु। उनीहरू डक्टर छन्, कोही ठुल्ठुलो पोस्टकाहरू छन् है, उनीहरूले मलाई आउँदा ड्याडी यस्तो खानु यस्तो गर्नु भनेर भन्छ उनीहरूले है। अनि म आएँ, मेरो बुहारी सानो तलको छोरा तलको, मेरो छोरा भए तापनि बुहारी हो भने म सधैँ एडभाइस लिन्छु। पर्सनल एडभाइस लिनु राम्रो कुरा हो, बुझ्नु हुनुहुन्छ है। गर्दाखेरि चाहिँ बाबाआमाको जिम्मेवारी चाहिँ ठुलो दायित्व चाहिँ ठुलो छ। त्यस कारणले गर्दाखेरि अब पेटी बाँध्नु मान्छे यहाँ माला बाँध्छ नि, त्यो माला भनेको होइन। अब बेलुका सुत्नु जानुभन्दा पहिला बाबा आमाले प्रभु दिनभरि सहायता गर्नुभयो, अब हामी आराम गर्छौँ, राति हुने कुरो घटना के हो थाहा छैन, हामी तपाईँलाई सुम्पिन्छौँ। बाबाले घुँडा टेकेर टक्कै देख्छ, नानीले पनि देख्छ, नानीले देख्छ, नानी चाहिँ के हो औटो क्या, त्यसलाई चाहिँ जे हो भने टिपिहाल्छ, कपी काट गर्ने के, कपी काट गरिहाल्छ तिनीहरूले। त्यस कारण चाहिँ बाबाआमाले कसरी खान्छ अनि कोही कोही घटना सुन्नु भएको छ तपाईँहरूले? कोही घर सानो यति मिठो शब्दले बोल्छ, कोही भन्छ होइन, त्यस्तै बोल्छ नानीहरू, बुझ्नुभयो त? सानो बोली गऱ्यो भने ठुलो स्वर गर्नुभयो भने नानी त तर्सिन्छ कति नानीहरू त त्यो इन्भाइरोमेन्टमा। अब तपाईँ सिडनी आउनुभयो भने नर्थ एरियामा जानुभयो भने, किन म न्यु साउथ वेल्समा धेरै नै काम गरेँ म है, न्यु साउथ वेल्समा काम गर्दाखेरि त्यहाँ चाहिँ त्यो नर्थ साइडको मान्छेहरू कतिको इमान्दारी मान्छेहरू छ मेजोरिटीमा, अनि कस्तो प्रकारको समाज छ भनेर थाहा छ। कुन ठाउँमा चाहिँ ड्रगिस्ट बस्छ, कुन ठाउँमा चाहिँ गरिबहरू बस्छ, कुन चाहिँ मध्यस्तरको बस्छ, कुन चाहिँ धनी खानदानको मान्छेहरू छ, उनीहरू बोल्दा थाहा पाउनुहुन्छ तपाईँहरूले, उनीहरू बोल्दै थाहा पाउनुहुन्छ तपाईँहरूले। उसले एकछिन नबोले पनि एकछिनपछि थाहा पाइहाल्छ यो कुन क्याटेगोरीको मान्छे भनेर। वान टक झन् साइकोलोजी तपाईँहरूले पढेर अध्ययन गरेछौँ अनि अनुभव छ भने हामीलाई धेरै कुरा थाहा हुन्छ, बुझ्नुहुन्छ? त्यस कारणले गर्दा चाहिँ नानीहरू है, नानीहरूलाई तपाईँ आफैले नानीको अगाडि सानो नानी हुन्छ, उसलाई पनि छेउमा राख्ने, घुँडा टेकाउने अथवा छेउमा राख्ने, नानी म प्रभुसँग प्रार्थना गर्दैछु, शिर ढाकेर जब म घुँडामा आउँछु प्रभुसँग प्रार्थना गर्छु, तिमीले डिस्टर्ब नगर्नु है भन्दा नानीले बुझ्छ, बुझ्नुभयो त? अनि तपाईँ सुत्नुभन्दा पहिला प्रार्थना गर्ने, थोरै, नानीहरूले धेरै गर्नु पचाउनु सक्दैन, थोरै 1-2 मिनट, त्यसपछि तपाईँ बिस्तारमा जानुहोस्। बिहान पहिला फुत्तै निस्किँदाखेरि फेरि घुँडा टेकेर प्रभु रातभरि बचाउनु भयो, आजको दिनभरि चाहिँ दिनभरिको जीवन तपाईँको हातमा सुम्पिन्छ है प्रभु भनेर गर्नुहोस् त। त्यो चाहिँ नानीले उसको आँखामा त्यो कहिले हट्दैन, तपाईँले कसरी सिकाएको छ त्यो नानीले त्यो गर्छ। अनि अब त्यस कारणले गर्दा बाबाआमाको ठुलो दायित्व छ। हितोपदेश 22:8 आउनुहोस् त, ए, 6 आउनुहोस् त, नानीहरूलाई कसरी तालिम दिनुपर्छ भन्ने कुरा त्यहाँ लेखेको छ बाइबलमा। यो बाइबलले चाहिँ केमिस्ट्रीको कुरा, रासायनिक भौतिक शास्त्रको विषयमा, अनि यो चाहिँ आर्थिक सम्बन्ध यसले बताउँछ, बायोलोजीको विषयमा यसले बताएको छ, यसले इतिहासको विषयमा बताउँछ, विज्ञानको विषयमा बताएको छ। यहाँ बाँकी केही पनि छैन, बुझ्नुभयो त? गर्दाखेरि हेर्नुहोस् त, जब तपाईँलाई चाख लाग्छ तपाईँले यसलाई पल्टाइ पल्टाउनुहुन्छ है। त्यही भएर हाम्रो साथीभाइहरू, मैले पनि यो रहस्य नबुझेको भए मैले सरकारी जागिर छोडेर अहिले म यहाँनिर प्रिचिङ गरेर हिँड्ने थिएन मैले है। त्यस कारणले गर्दा प्रिय हो, यो लागेपछि यो पृथ्वी केही पनि होइन, थोरै समय हुन्छ, हामी खाली हात आयौँ, खाली हात जान्छौँ। यो धन सम्पत्ति सबै प्रभुले दिनुभएको हो, मानपति सबै प्रभुले दिनुभएको हो है। कति पोस्टमा पुग्यो मलाई केही जस्तो लागेन मलाई त्यो, किनभने प्रभुले नदिएको मैले पाउनै थिएन। आउनु पर्दैछ। हितोपदेश 22:8 6।
बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन।
बुढो हुँदाखेरि पनि के छ तपाईँले नि, अब भजन सङ्ग्रह 50:15 पनि पढिहाल्नु नानी, के छ भने तपाईँले सानोमा नि प्रभुमाथि भरोसा गर्ने, परमेश्वरमाथि भरोसा गर्ने, विश्वास गर्ने नानीलाई सिकाउनु भएको छ भने नि एक दिन त्यो नानीको सधैँ खुसीको दिन आउँदैन, सधैँ एउटा आशिषको दिन आउँदैन, कहिलेकाहीँ यति रोदन पीडाको दिन पनि आउँछ, असह्य वेदनाको बाटो भएर जानुपर्छ। त्यतिखेर परमेश्वरको डर थाहा छ, बाबाले सिकाएको छ भने हे मेरो बाबाले मलाई परमेश्वरमाथि भरोसा गर्नु अनि उहाँले सफलता गर्नुहुन्छ भनेर सुनेको छ भने नि त्यो दुःखको दिन केही तपाईँहरूले संसारमा सुन्नुभएको छ? सम्पत्तिमा सबैका हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ, सुन्नुभएको छ? सुन्नुभएको छ? नोकरी तपाईँहरू ठुल्ठुलो नोकरी गर्दा सबैको अझै अझै आउँछ। पहिला मैले न्युज साल पनि काम गरेको हो है, अनि यसो सानो लाएर आउँछ यता गर्दै यसो, म पनि त्यस्तै गर्थेँ होला, तर नोकरी छोडेपछि कुकुर चिन्दैन, बुझ्नुभयो? याद गर्नुहोस्, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ। जब तपाईँ हामीलाई साह्रो पर्छ नि, साह्रो पर्दा चाहिँ नि अनि हाम्रो नानीलाई पनि सिकाएको छ भने नानीलाई प्रभुलाई पुकार, मान्छेमाथि भरोसा नगर्नु है, अनि मान्छेमाथि भरोसा नगर्नु तर परमेश्वरमाथि भरोसा गर्नु सिकाउनु भएको छ भने नि, बिहान बेलुका प्रार्थना गर्न सिकाउनु भएको छ भने नि, नानीलाई जब उसलाई पिर पर्छ ठुलो भएर, तपाईँको घर तपाईँसँग छोडेर बिहा गरेर जाला, छोराले बुहारी ल्याउला, छोरीले ज्वाइँ ल्याउला, उनीहरू अलग्गै जान्छ, तर बुढाबुढी झगडा पर्ला, कुनै समस्या पर्छ, त्यतिखेर घुँडामा टेकेर प्रभुसँग प्रार्थना गर्ने त्यतिखेर हो। पहिला सिकेको। अघि हामीले के भनेको थियौँ? छोराले छोरी ल्याउँदा आमा खुसी भयो, अनि पछि छोराको दाँतले आमाको के अरे कान छोडाइदिएको तपाईँहरू थाहा भयो। त्यो चाहिँ एउटा के हो भने नि एउटा शिक्षा हो। त्यस कारण तपाईँ हामीले नानीलाई चाहिँ सानैबाट उसको आँखामा उठ्दा चाहिँ त्यो के को पेटी होस्, घुँडा टेकेर प्रार्थना गर्ने, त्यो चिन्ह चाहिँ नहटोस्। बाबाआमाले गरेको कुरा सिक्दै जान्छ, दुःख परेको बेलामा उसले पनि परमेश्वरलाई पुकार गर्छ। अथवा भजन सङ्ग्रह 50:15 पढिदिनुहोस्।
अनि सङ्कटको दिनमा मलाई पुकार,
सङ्कटको दिन मलाई पुकार गर, म तिमीलाई छुटकारा दिन्छु,
म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ।
मेरो भलाइ गर्नेछु। सुन्नुहोस् है एउटा कुरा, एउटा बहिनीलाई चाहिँ नानी भन्छु म है, त्यो नानी चाहिँ एक दिन चाहिँ साह्रै पिर परेछ, बुढाबुढी पहिला त खुब मिल्दो रहेछ, अनि पछि त्यो झगडा डिभोर्स गर्ने भएछ, अनि बुढी चाहिँ गएर झुन्डेर मर्नलाई डोरी लिएर झुन्डिन आँटेको रहेछ है, सुन्दै हुनुहुन्छ, डोरी लिएर झुन्डिन आँटेको रहेछ। त्यतिखेर चाहिँ नानी रहेछ पेटमा, होइन, नानी पेटमा रहेछ, नानी त भुक्क चढेछ झुन्डेर मर्ने बेला त। अनि त्यहाँबाट चाहिँ प्रभु भनेर चाहिँ के गरेछ, उसले पुकार गरेछ, बुझ्नुभयो। अनि ऊ चाहिँ फेरि सुसाइड गर्नबाट स्टप भएको थियो। सङ्कष्टको बेलामा मलाई के गर, पुकार गर, म के गर्छु, छुटकारा दिन्छु भनेर बाइबलमा लेखेको छ। प्रिय, त्यस कारण चाहिँ अब नानी जन्मी प्रभुले तपाईँलाई नानी जिम्मा दिनुभएको छ, नानीको गिफ्ट तपाईँलाई दिनुभएको छ है, वरदान दिनुभएको छ। अब हुर्काउने बढाउने तपाईँको हातमा आएको छ।
तपाईँले परमेश्वरको डर मनाएर परमेश्वरको राज्यमा छिराउने कि अनन्त नर्क कुण्डमा लाने तपाईँहरूको ठुलो दायित्व छ, बुझ्नुभयो त? अनि नानीहरूलाई ट्रेनिङ दिन लजाउनु हुँदैन। 22 पदमा आउनुहोस् त, हितोपदेश 22 अध्यायमा आउनुहोस्। ल चाँडै सक्नु, हितोपदेश 22मा आउनुहोस्, अलमोस्ट फिनिस। ल हितोपदेश 22 अध्यायमा आउनुहोस्, 22 अध्याय आउनुभयो, 22:15 पढिदिनुहोस् नेपालीमा।
बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ, तर अनुशासन गर्ने छडीले त्यसलाई उसबाट हटाइदिन्छ।
गर्दा चाहिँ बालकको हृदय चाहिँ कस्तो हुन्छ? मूर्ख हुन्छ। अनि बालककोमा सबै बालकको एउटा प्रतिमान भने एक ठाउँमा चाहिँ दुईजना प्रतिमान थियो, दुईजना प्रतिमान थियो। एउटा प्रतिमानको छोरीको नाम चाहिँ ग्लोरी हो, अर्को प्रतिमानको छोराको नाम चाहिँ अनमोल हो। अनि मेरो घर छेउमा, मतलब भन्नाले, सेवाको छेउमा एउटा ड्राइभवे छ। अनि ड्राइभवेमा चाहिँ प्रतिमान राईको छोराले चाहिँ उसको बाबाको छातीमा चाहिँ अर्को प्रतिमानको नानी चाहिँ यहाँ बोकेको देखेको थियो। र अर्को नानी चाहिँ बाबाको छातीमा हुँदा त यसो हेऱ्यो, खाना खाएको थियौँ, खाना खाएर यसो बाहिर निस्केको त बाबाको छातीमा त अर्को प्रतिमानको छोरी छ काखमा, ए के अरे छातीमा। हेऱ्यो हेरेर उत्तानोपट्टि त्यो बङ्गै लड्यो। त्यो 2 वर्ष पनि पुगे नपुगेको नानी, 2 वर्ष 2.5 वर्ष कति थियो त्यस्तै थियो होला होइन कला। अनि त्यहाँबाट चाहिँ त्यो लड्यो। अनि त्यहाँबाट मैले भने हेर सो एन्ड सो त्यो नानी चाहिँ टिप्नु अनि त्यो चाहिँ बाबालाई दिनु, अनि तिम्रो नानी चाहिँ ल्याऊ भनेको चाहिँ ट्याक्कै टिप्यो। टिपेर यस्तो लगाएको थियो, त्यो नानीले बाबालाई हेरेन। एकछिन पछि चाहिँ पछाडि टाउको सर्दै सर्दै र बाबाको अनुहार हेऱ्यो है। गर्दाखेरि चाहिँ मान्छेको हृदय चाहिँ कस्तो हुन्छ? जेलसीले भरेको हुन्छ। जेलसी चाहिँ एउटा जस्ट लाइक क्यान्सर जस्तै हो, बुझ्नुभयो त? त्यस कारणले गर्दा प्रिय हो है, हामीले चाहिँ यहाँ नानीको कुरा गर्छौँ। नानी चाहिँ साह्रै मूर्ख हुन्छ भने सबै मान्छे मूर्ख हुन्छ, सबै मान्छेको हृदय चाहिँ एकदमै पढिदिनुहोस् त, के अरे उत्पत्तिको 8:21 पनि पढिदिनुहोस्। मान्छेको हृदय कस्तो हुन्छ? सानो बाल्यकालदेखि नै एकदम दुष्टताले भरिएको हुन्छ। त्यो अपराधहरू तपाईँ हामी एउटा युनिभर्सिटी पढ्नुको लागि कति वर्ष लाग्छ? है, धेरै वर्ष लाग्छ, धेरै वर्ष लाग्छ, तर बदमास गर्नु धेरै वर्ष लाग्दैन, बुझ्नु त? पढिदिनुहोस् अर्कै बस।
अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो। तब परमप्रभुले आफ्नो हृदयमा भन्नुभयो, मानिसको कारणले यस भूमिलाई म अब फेरि कहिले श्राप दिने छैन, किनकि बालककालदेखि नै मानिसको हृदयको विचार खराब हुन्छ। अनि जसरी अहिले मैले गरेको छु त्यसरी म अब फेरि हरेक जीवित प्राणीलाई कहिले हिर्काउने छैन।
धन्यवाद। गर्दाखेरि मानिसको हृदय सानो बाल्यकालदेखि नै दुष्टताले भरिएको हुन्छ। त्यसकारण चाहिँ अब 22:13 पनि पढिदिनुहोस्। हितोपदेश 22:13 पढ्नुहोस्।
अल्छेले भन्छ,
22:13 पढ्नुहोस्, ए 23:13।
बालकलाई अनुशासन गर्न नछोड,
नानीहरूलाई चाहिँ अनुशासन राख्नुपर्छ। तर एउटा कुरा, यो देशको कानुन तपाईँले ठुलो स्वरले पनि धम्काउनु मिल्दैन, यो कुरा याद छ नि नानीहरूलाई? किन तपाईँलाई थाहा छ नानीहरूलाई किन ठुलो स्वरले धम्काउनु मिल्दैन? तपाईँलाई थाहा छ नानीहरूलाई अथवा कसैलाई पनि ठुलो स्वरले धम्काउनु मिल्दैन है, यो ख्याल राख्नुहोस्। यो देश चाहिँ बुद्धिमानी मानिसको लागि साह्रै राम्रो देश हो, तर मूर्खको लागि साह्रै नराम्रो देश हो, तर बुद्धिमानी मानिसको लागि साह्रै राम्रो देश हो। कुनै मान्छेलाई, सानो नानीलाई ठुलो स्वरले धम्काउनु हुँदैन। कारण के थाहा छ तपाईँहरूलाई? कारण थाहा छ तपाईँहरूलाई? कारण के कारण हो? मुटुको कमजोरी हुन्छ। मुटुको कमजोरी गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ त्यसो गर्नु पाइँदैन है, ठुलो स्वरले धम्काउनु पाइँदैन कसैलाई। आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो नानीहरूलाई पनि धम्काउनु मिल्दैन, अनि काममा पनि धम्काउनु मिल्दैन, बुझ्नुहुन्छ? त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तर बस्नु बस्नु, अब सकिन आँट्यो, बस्नु, ल सकिन आँट्यो, बस्नु, ल आउनुहोस्, बुझ्नुहुन्छ? त्यसपछि चाहिँ अब नानीहरूलाई चाहिँ कस्तो प्रकारले सिकाउनुपर्छ, अब बाबाआमाको ठुलो एउटा दायित्व छ। आउनुहोस्, अब सकिन आँट्यो, आउनुहोस् आउनुहोस्, आउनुहोस्, सकिन आँट्यो, just about to finish in 10 minutes time है। गर्दाखेरि अब ठुलो स्वरले धम्काउनु हुँदैन, तर त्यसलाई कस्तो प्रकारले ह्यान्डल गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलमा लेखेको छ, बुझ्नुभयो त? गर्दाखेरि अब पुरै पढिसक्नुहोस् त नानी 13 पद।
किनकि तिमीले त्यसलाई छडी लगायौ भने त्यो मर्ने छैन।
हजुर। तर यो देशमा छडी लाउनु पाउँदैन, धम्की गर्नु पाउँदैन, छडी लाउनु पाउँदैन। तर बाइबल भन्छ छडी लगाऊ भन्छ है। यसलाई चाहिँ कसरी छडी लाउने है?
आफूले पहिला टिचरले चाहिँ इक्जाम्पल देखाउने, प्रार्थना गर्ने, हिँड्ने। अनि यो स्कुलमा तपाईँहरू टिचिङ गर्नु जानु पऱ्यो भने नि, तिमीले नो you're रङ भन्नु मिल्दैन, भन्दैन teacher, you could do this way भनेर बताउँथ्यो। बुझ्दै हुनुहुन्छ?
पर नम्र बर्थडेमा बोलाएको थियो कि हतार भयो त्यो।
ल It's okay, ठिकै छ, ल ल ल है, बुझ्नुभयो त? ल सक्नु आँट्यो नानी, ठिकै छ। ल ल ल
जानुपर्ने कि मनमा फेरि बर्थडे गर्दैन अरे, म बसिरहेको।
ल ठिकै छ, उहाँ ठिकै छ, जाने उहाँहरूलाई को कोले हेर्नुहुन्छ हेर्नुहोस्। अनि त्यहाँबाट अब नानी एकछिन आउनुपर्छ यहाँनिर। गर्दाखेरि चाहिँ अब नानीहरूलाई छडी लाउनु भनेको चाहिँ उनीहरूलाई ठिक बाटोमा हिँडाउनुपर्छ है। यो कुरालाई चाहिँ याद गर्नु होला। अब 15 पद पनि पढिदिनुहोस् नानी
हे मेरा छोरा, तिम्रो हृदय बुद्धिमान भइदियो भने मेरो हृदय रमाउनेछ।
है। हे मेरो छोरा, तिमी बुद्धिमानी। बुद्धिमानी को हुन्छ? जसले परमप्रभु परमेश्वरलाई पाउँछ ऊ बुद्धिमानी मानिस हो भन्छ बाइबलले। अनि म रमाउने छु भनेर भन्छ। त्यस कारण अब हामी के छौँ? प्रभुलाई पाइसकेपछि हामी बुद्धिमानी मानिस हो, अनि एउटा नयाँ जीवन पाएको मानिस हो। अब प्रभुले हामीलाई वरदान दिनुभयो। यो वरदान चाहिँ कसरी गर्ने हेर्ने भन्ने चाहिँ तपाईँ र तपाईँहरूको बिचमा ठुलो दायित्व बढेको छ है। नानीलाई स्वर्ग राज्यको ठिक बाटोमा गाइड गर्ने कि नर्कमा लाने बाबाको पनि ठुलो दायित्व छ, बुझ्नुभयो? गर्दाखेरि अब नानीलाई चाहिँ बिहान बेलुका प्रार्थना गर्न सिकाउने, तर 16 वर्षदेखि माथि चाहिँ उसको जिम्मेवारी हुन्छ, बुझ्नुभयो त? त्यहाँदेखि उसको जिम्मेवारी हो। तपाईँहरूले सिकाउने चाहिँ 16 वर्षमा खान, लाउन, लगाउनेहरू, पढाउने सबै काम तपाईँहरूको हो। यो देशले कानुन त्यतिकै 16 वर्ष भनेको छैन, थाहा छैन होइन? 16 वर्षसम्म, 16 वर्षदेखि उँभो नानीहरूले बिहा गर्न सक्छ, तर रेजिस्टर गर्न सक्दैन। 18 वर्ष दिन हो, बुझ्दै हुनुहुन्छ? यो त्यतिकै बनाएको छैन, बाइबलबाट निकालेर यो कुरा गरेको हो है। अब तपाईँहरूलाई अलिकता यहाँ चाहिँ बाइबलबाट म देखाउँछु, लुका 2 अध्यायमा 21 देखि 28 टक्कै त्यति पढ्छौँ, अनि त्यसपछि हामी नानीलाई प्रभुको हातमा सुम्पिन्छौँ। लुका 2 को 21 देखि 28 सम्म, 2 को 21 देखि ल पढ्नुहोस् नानी छोरा।
अनि बालकको खतना हुनका निम्ति 8 दिन पुरा भएपछि उहाँको नाम येशू राखियो, जो चाहिँ उहाँ गर्भमा आउनुभन्दा पहिले नै स्वर्गदूतद्वारा राखिएको थियो। अनि मोशाको व्यवस्था अनुसार उनको शुद्ध हुने दिनहरू पुरा भएपछि उनीहरूले उहाँलाई यरूशलेममा ल्याए, उहाँलाई प्रभुका सामु अर्पण गर्नलाई।
धन्यवाद है। यहाँ चाहिँ इङ्ग्लिसमा प्रेजेन्ट भन्छ है, त्यहाँ अर्पण भनेको छ, डेडिकेट भन्छ, डेडिकेसन भनेर भन्छ इङ्ग्लिसमा, तर प्रेजेन्टेसनको पनि प्रेजेन्टको पनि अर्पण नै बताएको छ। तर परमेश्वरको चरणमा उपस्थिति गराउनलाई यसले बुझाउँछ। गर्दा चाहिँ यो बालक चाहिँ कहाँ ल्याएछ नानी? यरूशलेम ल्यायो। यरूशलेममा के थियो? परमेश्वरको घर थियो। अनि यो चाहिँ अब हामीले चाहिँ के छ भने नानीहरूलाई प्रभुको चरणमा लानु चाहिँ प्रभुको घरमा लानुपर्छ। ल राम्रो सुन्नुहोस् है, नानीहरूलाई चाहिँ प्रभु घरमा लानुपर्छ। तर आज किन लगेनौँ भन्ने कुराहरू तपाईँहरूको कति प्रश्नहरू हुनसक्छ, बुझ्दै हुनुहुन्छ है। अब यहाँ चाहिँ मण्डली चर्च इस्टाब्लिस नभएको कारणले गर्दाखेरि उहाँहरू यहाँबाट पिसनमा तल सिडनीमा जानुपर्ने कारण, अनि यहाँ पनि पर गिदोनहरूकोमा के अरे पुरै पूर्ण स्थापित नभएको कारणले गर्दाखेरि हामीले घरमै यहाँ नै नानीलाई चाहिँ के गर्दैछौँ, हामीले परमेश्वरको चरणमा उपस्थिति गराउँदैछौँ है। उपस्थिति गराउनु भएको देखाउनु धन्यवाद है, यो नानी दिनुभयो, हामी धन्यवादी छौँ, अब हामीलाई जिम्मा दिनुभयो, हामी अब जिम्मा लिनेछौँ भनेको हो। यो कुरा अर्पण भनेको सधैँ दिइराख्नु हो मण्डलीमा, बुझ्नुभयो त? यो चाहिँ फरक छ। गर्दाखेरि अब यरूशलेममा चाहिँ मन्दिर थियो, चर्च थियो, अनि चर्चमा प्रभुको उपस्थितिमा ल्याए 22 पदमा 23 पढिदिनुहोस्।
जसरी प्रभुको व्यवस्थामा लेखिएको छ,
ठिक छ, यसो गर्नु भने अब 25, 24 पढिदिनु।
र प्रभुको व्यवस्थामा भनिए अनुसार एक जोडा ढुकुर वा दुईटा परेवाको बच्चा बलि चढाउनलाई।
गर्दाखेरि अब तपाईँले प्रेजेन्टेसन गर्दा चाहिँ डेडिकेसन गरेको भए छोडेर जानु त पर्दैन थियो। नानी चाहिँ प्रभुको हातमा प्रभु घरमा अर्पण गरेको भए ढुकुर अथवा परेवा लिएर छुटाउनु पर्दैन थियो। तर अब नानी त तपाईँहरूले साथमै लाने भयो, प्रभु घरमा प्रभुलाई नदिने भयो, धन्यवाद मात्रै भन्ने भयो। अनि यहाँ चाहिँ परेवा चाहिँ चढाउनु भन्छ, परेवा छ तयार छ, परेवा भनेछ त्यो ढुकुर भनेको छ। यसको अर्थ चाहिँ यो हो, ढुकुर ल्याउनु पर्दैन, बुझ्नुभयो? ढुकुरले चाहिँ यसले चाहिँ मनलाई हो। अनि यो चाहिँ किन दुईटा, एउटा ढुकुर भन्यो नि, पेयर अफ टर्टल डभ्स भनेर भनेको छ, बुझ्नुभयो त? यसको अर्थ छ है, दुईले के देखाउँछ है? अनि किन ढुकुर बनायो? यसले चाहिँ मनलाई, मन चाहिँ पूर्णै ठिकै छ भनेर आधा दिने मान्छेले चाहिँ आधा दिउँ कि नदिउँ हौ प्रभुलाई भनेर होइन, दिइसकेपछि पुरै प्रभुलाई दिने होइन। अनि यसले चाहिँ मनलाई, पुरा मनलाई देखाउँछ। गर्दा ठिक छ, प्रभुलाई अब तपाईँले डाक्नुभयो, धन्यवाद दिने। अब हामी चाहिँ अहिले चाहिँ धन्यवाद दिएर मात्रै छुट्याउँछौँ है, ढुकुर पर्दैन। तर मन चाहिँ के छ, सबै कुराहरूबाट प्रभुलाई धन्यवाद छ, तर नानी चाहिँ अब हामीले अर्पण गर्न सकेनौँ भन्ने कुरा हो नि त, हो। गर्दाखेरि अब कति भने 27 28 पढिदिनुहोस्।
अनि तिनी आत्मा लिएर मन्दिरभित्र आए। अनि जब बाबुआमाले बालक येशूका निम्ति व्यवस्थाको रीति अनुसार गर्नलाई उहाँलाई भित्र ल्याए, तब तिनले उहाँलाई आफ्नो पाखुरामा लिएर परमेश्वरलाई धन्यवाद दिई भने।
हजुर, गर्दाखेरि सानो बालकलाई चाहिँ कहाँ ल्याएछ? पुजारीकोमा ल्याएछ। कहाँ? मन्दिरमा ल्याएछ। अनि कसरी गरेछ? अनि मन्दिरमा चाहिँ पुजारीले सानो बालकलाई यस्तो हातमा लिएर के गरेछ? आशिष मागिदिनु भएको छ। र प्रभुले हामीलाई आशिष दिएको हुन्। नानी लिएर आउनुहोस् त दियो। ल एकछिन सबै हामी आशिष माग्दैछौँ, एकछिन सुनिदिनु होला है। धन्यवाद। ल भाइ आउनुहोस्, तपाईँ यता आउनुहोस्, नानी एकछिन कुरा गर्नु। गिटार अलिक एउटा कोरस गाउनुपर्छ। यहाँ बस्नु, तपाईँ यहाँ बस्नु, अलिक नजिक आउनुहोस्। ल ल तपाईँले यता नानीलाई यता दिनुहोस्।
कोरस मात्रै गाउनु हुन्छ।
तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ? भाइ यता फर्किनु, तपाईँ त्यहाँबाट यता फर्किनुहोस्। ल अब हामी नानीको लागि आशिष मागिदिँदैछौँ। ल उठिदिनुहोस्। हाम्रो अति नै दयालु जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले नै स्वर्गबाट मानिसलाई कुनै कुरा दिएन भने मानिसले पाउन सक्नेवाला छैन। यूहन्ना 3:27 बताइएको छ। तसर्थ तपाईँले भन्नुभयो थेसलोनिकी पहिला थेसलोनिकी 5:18 सबै कुराको लागि, अनि यसरी एफिसी 5:20 सधैँ नै परमेश्वरलाई धन्यवाद दियो, यो परमेश्वरको इच्छा हो भनिकन बताइएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यो महिमा नाम अनुसारको, जसरी पहिला शमूएल 25:25 अनुसार नाम अनुसारको यो नानीद्वारा तपाईँको महिमा भएको होस्, यो महिमाले तपाईँलाई महिमा दिन सकेका हुन्। हामी धन्यवादी छौँ। आफ्नो छोराछोरीलाई यो बालक दिनुभयो उहाँहरूको बिचमा, बहुत धन्यवादी छौँ। तपाईँ जीवित परमेश्वरको हातमा यो महिमालाई सुम्पनेछौँ। अनुग्रह दाइ राखिदिनुहोस्। यो नानीको जीवनबाट तपाईँको महान काम हुनुपर्छ। जसरी हामीले यशैया 63:19 पदमा हेऱ्यौँ, हेर मैले एउटा काम गर्न आँटेको छु, एउटा जङ्गलमा म बाटो बनाउने छु अनि एउटा मरुभूमिमा म समुद्र कुदाउने छु भनिकन बताउनु भयो। तसर्थ हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी यर्मिया 29:11 लेखिएको छ, तपाईँको योजना महान छ, यो नानीद्वारा तपाईँको महान काम भएको होस्। अब हे प्रभु तपाईँले हुर्किने बढ्नुमा सहायता गरी बक्सिहोस् अनि उसको जीवन तपाईँको हातमा सुम्पिन्छौँ। सेवा सन्तको निम्ति तपाईँलाई प्रेम गर्ने छोरी बनाइदिनुहोस्। यो नानीबाट तपाईँको महिमा भएको होस्। अनि हे प्रभुजी, अरूले पनि धेरै एउटा शान्तिको बाटो प्राप्त गर्न सकेका हुन्। यो बालक महिमालाई तपाईँ जीवित परमेश्वरको हातमा सुम्पिन्छौँ। धन्यवाद। बिन्ती प्रार्थना मुक्तिदाता प्रभु येशू मसीहको नाममा आमेन। हजुर
ससितालाई पनि।
गर्नुभएको छ नि। सपना 10 मिनट। ल Pratika, come. I will pray for you. I will ask blessings for you. Come here. तिमी चाहिँ तिमीलाई मैले।